जाने मान्छे यहाँ पो आइपुगेछ त। आइछ त अन्त।
आइछ त हजुर।
नमस्ते, मेरो आँटेको दिदीबहिनी दाजुभाइ साथीभाइ प्राय मेरो प्राय साथीभाइ, आजको दिन चाहिँ सुरु भएको छ बिहानको 6-7 बजीदेखि। र अब आज चाहिँ म के गर्नुपर्छ भने ट्याक्सी खेप्नु जानुपर्छ। र सबभन्दा पहिला चाहिँ मैले के गर्नुपर्छ भने चाहिँ यो लुगा पकाउनु पर्छ। डुकुले इमर्जेन्सी मलाई बोलाइरहेको छ साथीभाइ, अब जानुपर्छ। डुकुले किन बोलाउँदैछ मलाई? का उठेछ भएन, मैले लगिनँ। हिजो हामी घुमेर आउने बहिनी हो म एकजना, खुसी भइरहेको छ। के भयो खै त?
मेरो सामान रिसिभ गरिदिनु न नरिसाई, मेरो ढिलो भइसक्यो नि त।
कसको सामान छ? किन?
ल भिडियो चाहिँ किन गरेको, यहाँ रेडी हुँदैछु। छिटो रिसिभ गरिदिनु न हौ, रिसिभ गरिदिनु न। गाडीदेखि हौ म ढिलो हुन्छ।
अहिले गर्दिनँ म।
ओमा फोन कहाँ लुकाउनु? Surprise video prank. मेरो ब्याग चाहिँ छैन त हौ।
तपाईँलाई र मलाई कलमा भेटायो नि त।
हौ
तपाईँलाई र मलाई चाहिँ कलमा ठिक्कै भेटायो नि त। गु आइसक्यो नि।
बरु सररै आएको भए सरप्राइज हुन्थ्यो। ए
भट्टी आइसक्यो। झुक्का न झुक्का।
पासाङ दादा, पासाङ दादा, मेरो सामान रिसिभ गरिदिनु न नरिसाई, मेरो ढिलो भइसक्यो नि त।
कसको सामान छ? किन?
ल भिडियो चाहिँ किन गरेको, यहाँ रेडी हुँदैछु। छिटो रिसिभ गरिदिनु न हौ पासाङ दादा हौ, रिसिभ गरिदिनु न।
कहाँबाट रिसिभ गर्दैन?
गाडीदेखि हौ म ढिलो हुन्छ।
अहिले गर्दिनँ म, अहिले गर्दिनँ।
छ्याप्पी छ पासाङ दा,
खोइ कहाँ आयो अन्त
को आयो हौ?
गाडी चाहिँ?
माथि छ, आउँदैछ अब, निस्किराखिदिनु न।
अहिले जानु आयो गाडी चाहिँ?
उयो रानी पुल आइपुग्यो अरे हौ।
म त उनी बस्नुहुन्छ।
अन्त के नडुङ्ने नडुङ्ने?
गाडी आउँदा सुरेनको गाडी हो, जानु अहिले।
हजुर यहाँ आउनु त। ए किन हाँस्यो तपाईँ चाहिँ?
तिम्रो लुगा लगाइदिएको अघि पनि यो लुगा लगाउँदैछ, अहिले पनि यो लुगा।
यहाँ हेर्नु न, यस्तै हुन्छ नि त अन्त।
अघि आइसकेछ त।
ए
महापुर जाने मान्छे त यहाँ पो आइपुगेछ त।
याद थियो तपाईँलाई?
कहाँ यहाँ थियो भने फोन पनि उठाउँदैन।
नडर्नु। यसलाई र मलाई कलमा बिची भेट्दा पनि याद डाउट भएन।
ढाँटुहरू चाहिँ म चाहिँ खोज्नु हालेको छैन।
कोही टोइलेट आइसक्यो, कहिले आउँछ भन्छु कि।
आइछ त अन्त।
आइछ त हजुर।
अब छुट्टी हो आज मेरो गाइस, आज
उसको रियाक्सन मात्रै हेर्नु।
छुट्टी हो मेरो।
केही
ए ह्याप्पी
कहाँबाट ह्याप्पी नै अन्त आज त। अन्त आज सारा दिन मेरो छुट्टी,
आजदेखि गाडी कुदाउँछु भन्दै थियो, आजदेखि छुट्टीमा।
आज छुट्टी आयो फेरि।
होइन, कसरी चाल पाएन?
मलाई के थाहा महापुङ गएको भन्छ हो। म चाहिँ बिहानै गएर फेरि सोच्दै बसेको थिएँ, फोन गरेको अहिलेदेखि होइन, मैले कति फोन गरेको होइन।
अन्त डाउट पनि गरेन,
अनि महापुङ जान्छु भन्छ, जोत्छु म त।
ल त
1% पनि डाउट गरेन तपाईँले?
नौ के कल गरिरहेको थिएँ यहाँनिर ओमालाई, सुब्बेनी लेखेको नम्बर चाहिँ
भन्नु न,
गरिनँ मैले, 1% पनि गरेन। यसरी ढाँट्नु चाहिँ हुँदैन मान्छेलाई होइन, भरे के गर्दै गरेको हुन्छ। म यहाँ के गर्दैछु बक्सभित्र हात हालेर
के गर्दै?
आएको। तिमी आयो आएको
अन्त हस्पिटल देखाउन आएको नि, यहाँ कस्तो बिजोग भएर ढाड दुखेर कस्तो भइरहेको छ
तिमी आएको अरे।
होइन? सरप्राइज भयो कि भएन?
सरप्राइज भएन अन्त। हिजो बेला मैले हिजो अस्तिको दिन मैले सरप्राइज दिएँ क्या चर्च गएर हिजो। अब तिमी आइस आज फेरि। वा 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 भएन,
ढाँटेको कि साँच्चीकै याद थियो 1% पनि?
याद थिएन, 1% पनि याद थिएन।
तिमी डराउँदैन भएको मान्छे यता बिहानै आउँछ भनेर के याद थियो त अन्त?
होइन, अलिअलि त याद थियो होला हौ, एउटा पनि डाउट भएन।
No doubt at all. भोक लाग्यो त मलाई।
ल गाइस, त्यसो भने
साथी हो, अब के भन्नु, अब उमा आएछ, म त एकछिन नर्भस बनायो यिनीहरूले। दिदीबहिनीले चाहिँ मलाई एक दिन रेड के के गरेर पड्काउने रहेछ। खुसी भएँ म, ह्याप्पी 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 ह्याप्पी। मैले चाहिँ कल गरेको गरेको बिहान उठेकोदेखि कल गरेको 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 कहाँ गएँ, महाबुङ पो गयो होला भन्दै हो, न्यु खोज्छु भनेको। अब यिनीहरूले मलाई अब 2-3 दिन कति दिन 1 महिना राख्छु म, अब बिहा गर्छु म।
रात अनि पर्दा नि पर्दा।
ए को आएको छ यहाँ हेर न,
उसको बेबी आएर केही छैन।
यिनीहरूले सानै हेर्छ मलाई तिमी नभन्दा।
हेप्छ नापेर तपाईँले बेसी जोतेर देख्यो त्यसरी साँच्चीको भन्दा पनि पत्याउँदिनँ। मेरो बेबी आइरहेछ त होला कि नजोती बस्ने बेसी भने किन रेडी हुन आएको नि।
अघि दिदीहरूले पुरा खोज्दै थियो, ओमा खै ओमा खै भनेपछि ओमाको औँला चाहिँ कस्तो कस्तो भएछ, पुक पुक भइसकेको छ ओमाको औँला।
बस्नु न अन्त।
आज त भात पनि खाँदिनँ,
अरे यो पासाङ दाजु किन बिहानै आउँदैन भन्छु नि,
बिहानै आएको नि म, अनि कसलाई खोजेको खोजेको नउठे, फोन गरेको गरेको फोन जोतेर मलाई महाबुङ पो गएको भन्दै थियो।
सरप्राइज दिएछ त भन्छ।
सरप्राइज भयो नि म त।
आज पासाङ दा खुसी छ,
खुसी छु नि अन्त।
खुसी चाहिँ किन मेरो मलाई नै यसरी हेर्छु भित्ता हेर्नु जान्छु भन्दै थियो, अब लगिहाल्नु त
भित्ता हेर्नु।
पर माथि को टल्किनै भएछ नि है, खै मोटो को टल्केको छ होला यहाँ?
के टल्केर आएछ यो माथि।
उसले क्रिम लगाएको छ,
मैले लगाएको छुइनँ, म नलाइआएको बिहानै उठेर।
तर कसरी टल्किनु त हेर्नु गाइस, ओमाको अनुहार टल्क्यो। Thank you God है। हिजो मैले चर्च गएको खुसीमा आज ओमा आयो मेरो लागि चाहिँ यस्तो अनएक्सपेक्टिङ भयो कि गाइस। आज म मन्डेको दिन कहाँ जाउँ के गरौँ भइरहेको थियो, हाम्रो ओमा आइपुगेछ कि मलाई के भन्नु अब त्यो खुसीको बारेमा सत्य लगिरहेको छ। अब म उसलाई चाहिँ के गर्नुपर्छ, इस आलुको सब्जी बनाएर खुवाउँछु। आलु चोखा र दालको लागि एकदम यो खाना रेडी हुँदैछ हो। ओमा खाना रेडी पार्दैछु मैले तिमीलाई। ओमा र मेरो जोडी कसरी देख्छ साथी कमेन्ट गरिदिनुहोस्। आज उसले मलाई सरप्राइज दिएर आएको छ। Thank you thank you thank you thank you thank you very much, thank you very much. र हाम्रो करुणा दिदीले थुप्रैजना दिदी बहिनीहरूले दाजुभाइहरूले उमा बहिनी भन्छ कि उमा चाहिँ होइन उमा हो खोजिरहनु भएको राइस आइपुग्नु भएको छ। यस्तो पो गर्छ त उता मलाई भेट्नु आएको छ। आलु पनि एकदम रेडी भइसक्यो है। आज चाहिँ मलाई मेरो हातको भेज सब्जी खुवाइदिनु पर्यो र ऊ आएको खुसीमा अम्लेट बनायो कि, तर उमाको हात चाहिँ खतरा भयो नि। उसलाई चाहिँ यस्तो डरलाग्दो एलर्जी हुँदो रहेछ, देखाउनु त यहाँ हेर्नु गाइस, खोइ कहाँ गयो?
यहाँ
यहाँ हेर्नु नि, एकैछिनमा यस्तो भएर आयो। के भएको यो?
I don't know, झुसुले लागेको होला।
अब यो भात खानुपर्छ र यसले पनि भएन भने चाहिँ यो अन्डा टाप्लै टिप्नुपर्छ कि त्यहाँ यसरी दल्नुपर्छ ल। के गर्छ? आज त मेरो ह्याप्पी ह्याप्पी खाना खुवाइ हुन्छ गाइस। अब अलिक दिन चाहिँ, किनभने चाहिँ अब तपाईँहरूलाई थाहा छ धेरैजनाले सोधि पनि हिँड्नु राख्नु भएको थियो, तर आज मलाई अब त्यो चाहिँ मैले जिन्दगीमा कहिल्यै नसोचेको यस्तो सिधा देख्ने मान्छेले चाहिँ मलाई त्यसरी सरप्राइज दिन्छ भनेर। मैले
म किन आएको त्यो पनि भनिदिनु न अन्त।
ऊ बिमार छ साथी हो, ऊ बिमार छ, उसको यहाँ कम्मर दुख्छ, कहाँ कहाँ दुख्छ, यस्तो भुँडी दुख्छ, अन्त यस्तो करङ पनि दुख्छ साथी। आज र अब चाहिँ म अहिले भरे बेलुका हामी चाहिँ यता माथि डाक्टर बिएन शर्माकोमा जान आँटेको छ। बिचरा ऊ एकदम बिमारी पनि छ, तर मैले त सोचेको पनि थिएन ऊ आउँछ भनेर। हिजो चाहिँ उसले चाहिँ मलाई महाबुङ जान्छु भनेको थियो होइन, बिहानै उठेर। र म चाहिँ अब बिहानै उठेर महाबुङ पो गयो होला भनेर सोचेको त भरे त आइरहेको रहेछ कि क्या खुसी लाग्यो। अब त्यो खुसी चाहिँ अब कसलाई कस्तो चाहिँ हुन्छ होला गाइस, अब त्यो तपाईँहरूलाई म व्यक्त गर्नै सक्दिनँ। त्यो अब खानासाना पाकेर पनि हामी चाहिँ थालेको। कस्तो रहेछ उमा? नानी नानी खाऊँ ल। हाम्रो र उसको र मेरो चाहिँ यस्तो हुन्छ गाइस, यो भातसँगै भात खानुको लागि चाहिँ मैले 3 महिना पर्खिनु पर्यो। लङ डिस्टेन्स लभ चाहिँ यही हुँदो रहेछ, तर भए पनि हाम्रो माया अटिलो छ, अरिलो छ, दरिलो छ भनेर खाएँ। ल साथी हो, खानापिना पनि भयो। यो चाहिँ मिलिजुली सरकार भनिन्छ। यहाँ हेर्नुहोस्, तिमी भाँडा धुन थालेको आएको बित्तिकै मलाई पाप लाग्दैन होला नि।
अब पकाएर खुवाएपछि भाँडा त धुनु होला नि।
ल यतिको अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पर्यो। र हाम्रो र उसको चाहिँ, उसको र मेरो चाहिँ लङ डिस्टेन्स पनि यत्रो हामी कति वर्ष भयो भन्ने कुराहरू पनि तपाईँहरूलाई अब ऊ बाँचिन्जेल त्यो कुरा पनि भन्छु। हामी कहिलेदेखि कहिलेदेखि मिलेको। यो चाहिँ मैले बेलुका म्यासेज हेरेको कि मार्चको टाइममा रहेछ है, अब साथीहरू यहाँ सुटुक्कै आएको छु कि अहिले ऊ चाहिँ यहाँ झरेको छैन। यहाँ रुमको हालत चाहिँ यस्तो बनाएको छु, टोइलेटहरू पुरा मैला छ, हार्पिक ल्याएर साफ सुग्घर चाहिँ गरिहाल्नुपर्छ। अहिले फेरि च्याङ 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 गर्छ। पहिला यहीँदेखि थाल्छु। ल साथीहरू, चारटै बेडसिट सेडसिट सिरानीको कभरहरू पनि डल्लै फुटपाट पारिदियो। अब हल्का पुछपाछ पनि गर्नुपर्ने छ। यो टोइलेट गनाउँछ भन्छ कि हार्पिक सार्पिक लगाएर रेडी बनाएर आएको छु। यो रुम पनि पुछ्नुपर्छ। फेरि अहिले आएर चाहिँ बिचराले यस्तो सरप्राइज दिन आएको होइन, माया चाहिँ गर्ने रहेछ। यहाँ अब गाइस डराउँदिनँ, बिहान 8 बजी आइपुगेको थियो। कति बजी उठेको आयो हिँडेको थियो उताबाट है, 3-4 बजी हिँडेको थियो होला। अब उसले फेरि यस्तो देख्यो भने किचकिच गर्नु पाउँछ केटीहरूलाई, म चाहिँ त्यो बहानाहरू चाहिँ दिँदिनँ। र अब चाहिँ पडाङ पुछि पनि दिइहाल्छु। पोचा लगायो भन्दैछ साथी, यता चाहिँ पोचा लगाइसक्यो होइन, अब यति त छ। किनभने चाहिँ केटीहरूलाई चाहिँ त्यो गनगन गर्ने मौका दिनु भएन नि त है। अनि फेरि अब यत्रो कुराले कम्ती गनगन गर्छ होइन, त्यो भएन बुढो भन्दैछ। माथि भाँडा दिँदैछ, त्यो भाँडा दिन्छ म सानासिनो बनाएर नचाहिँदो पराएँ, जानु पऱ्यो, बस्नु पऱ्यो नि अहिले है। ए कस्तो छ अरे, के भन्यो मुस्कानले?
हेभी नसाक बनाउँछ भन्दै थियो त।
यतिको त ठिकै छ होइन?
यहाँ टाउको नुहाउनु आएको दिप्सिका नुहाउँदै रहेछ कि।
चिप्लिन्छ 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 चिप्लिन्छ। ठिकै आइपुगेछ म्याडम पनि साथी हो। दिप्सु घर आइसकेछ?
आयो माथि बाथरुम खाली छैन र यहाँ टाउको नुहाउनु आएको।
ल न अन्त तिमीले बाथरुम के गरेको गरेको यस्तो यस्तो गर्छ।
हजुर
कसो लाग्यो खानासाना चाहिँ मलाई आज बनाएर राखिदिँदा दामी।
दामी खुसी लाग्यो।
तर तिमीलाई चाहिँ थाहा रहेछ नि ओमा आउँछ भनेर है, त्यस्तै के लाग्यो त्यहाँ।
याद छ नि, प्लान गरेको नि हामीले, तपाईँ मात्रै किन हामीलाई झुक्काउँछ, हामी पनि झुक्काउँछौँ भनेर।
ल है त इन्जोय गर ल। एउटा स्याम्पू देऊ न,
सेम्पू उहाँ छ,
बेबीलाई नुहाइदिन्छु नि म।
उहाँ छ एडिडासको।
ल साथी हो, अब उनीहरू पनि आइसकेछ। र मैले बनाएको खाना हो, गुड।
इक्जाम दामी भयो मेरो।
आज त म त खुसी छु, ह्याप्पी ह्याप्पी छु। उहु त्यो उसलाई नुहाइ पनि दिनुपर्छ मैले।
लोभेले हेर्नु त 1 रुपियाँको स्याम्पू ल्याएको।
माया हो माया, त्यो बिचरा उता ननुहाइकन आएछ। यति गरिदिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद। के आएको रहेछ कि म चाहिँ खोजेको खोजेको यहाँ खोजेको खोजेको उसलाई चाहिँ यहाँ पो बसिरहेको रहेछ। अँ खोजेको खोजेको म चाहिँ कसो नभनेको मुस्कानले चाहिँ।
अब को नि त
उहाँ बाहिर बसिरहेछ आगो ताप्दै, एक घाम ताप्दै, मेनुकाको त्यहाँ भुइँमा बसिरहेछ। टेन्सन लाग्यो नि एकछिन त म त बल्ल बल्ल आएको फेरि गयो भनेर जानु कहाँ दिनुहुन्छ त। बसिरहेको छ क्या माया लाग्दो गरेर। आउनु त औ भयो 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 सुक्यो। बल्ल बल्ल आउँछ तिमी एक्लै पो बस भन्छ। हेर्नु यो मान्छे के भएको, के भएको मलाई एक्लै बस भनेर तिम्रो कसरी आँट आयो? How dare you. English बोल्छु। मुस्कानले हेर्दैछ मलाई। आऊ आऊ को आयो मुस्कान? साथी अब चाहिँ हामी लुगासुगा फेरेर पनि रेडी भइसकेको छ। ऊ परी जस्तो भएछ अलिक त्यो मुस्कान। ए ओमा अब उसलाई चाहिँ हस्पिटल लानु आँटेको हो। अनि मुस्कानलाई साथी जाउँ न भन्दाखेरि मानेको छैन। तिमी लस्टमा पर्छ है फेरि। मैया चाहिँ फेरि यता हाम्रो म्याडम चाहिँ कहाँबाट आएको होला, कहाँबाट आएको होला थाहा होला नि।
मैया अरे ओइ गाविस मल्ले।
ए मेरो उयो फेर्नुपर्ने छ हौ,
अँ
ए हस्पिटल साथी मात्रै इन भनेको, अरू केही नफेरि।
टेम्पर ग्लास।
मेरो कहाँ छ फोन देखाइदिनु त पासाङ, मेरो फोन देखाइदिनु न।
पासाङ दा उयो दिँदै गर्नु ल, म दिन्छु।
के
विदेशहरू
ल उसलाई लिएर जाने हस्पिटल। के गर्छौ डुबो? यहाँ हेर्नुहोस् है साथी हो, गेस गर्नु को दिदी को बहिनी हो? म त एउटै देख्छु, झुक्किनुपर्छ नि। को ठुलो तिमीहरू दुईजना नाच्दैन भन त।
को ठुलो देख्छ?
औमै ठुलो देख्छ नि। अन्त औमा दिइहाल्यो नि, घुसी मात्रै देखाइदिएन, उसको टाउको त उसको घुसी छ, देखाइदेऊ न घुसी, घुसी देखाइदेऊ न घुसी होला। अब अघि र ए ऊ बिमारी मान्छेहरू के भन्दैछ?
ओभर सेक्सी रहेछ।
अब बिमारीलाई हामीले लगेको अस्पताल जानु आँटेको। पानी हेर्नुहोस्, पानी खत्रै पऱ्यो।
हेलो
बाहिर निक्लेको बित्तिकै पानी के हो? बिच्ने बिचरा गेन्डाको पानी हो छैन।
छैन।
छाता चोरेछ फेरि हामीलाई एनुकाको। के कसो? अब हामी दुईजना मिलेर मुस्का उसलाई माथि क्लिनिक अमरा हेल्थ सेन्टर बिहान शर्माकोमा लाने। ल साथी अब ट्याक्सी पनि पायो हामी है, हामीले। र अब हामीलाई अब मुस्कानलाई ओमालाई माथि देखाइसकेर ए भगवान् राम्रै होस् है, त्यसो डरलाग्दो उयोहरू चाहिँ नआओस् खबरहरू। के भन्छौ?
हजुर
होइन?
हजुर।
तर मलाई अहिलेसम्म विश्वास लागेको छैन ऊ मसँगै छ भनेर। चिमाटर त मलाई। अब तपाईँ सबै चाहिँ भयो र अब एक्सरे, अल्ट्रासाउन्ड, युरिन टेस्ट गर्नुपर्ने छ, भोलि गर्नुपर्छ त्यो चाहिँ। हाँसेको बिमारी त। र साथी अब चाहिँ हामीले अब के अरे मलाई यसो हस्पिटल सस्पिटल देखाएर, क्लिनिक देखाएर रिपोर्ट सिपोर्ट त्यस्तो केही आएको छैन र भोलि चाहिँ अब टेस्ट गरेर आउनु भनेको छ।
टेस्ट चाहिँ फेरि डरलाग्दो छ नि, के के टेस्ट अरे?
अल्ट्रासाउन्ड,
अल्ट्रासाउन्ड, युरिन, अन्त ब्लड टेस्ट, एक्सरे, चारवटा टेस्ट छ मेरो भोलि।
उसले दाँत कटाउनु छ मुस्कानले, उसले पैसा दिनु पर्ला जस्तो, उसको टाइम छैन।
दाँत चाहिँ कोटाएको छैन।
उसलाई त मोमो खानु हतार परेको, दिदी बिमार भएको केही छैन,
को बिमार भयो हौ?
ऊ बिमार होइन अन्त यत्रो
किन होला हौ, मलाई यहाँ के को टेन्सन भइरहेको
बिचरा बिमारी उयो गर्ने पो यहाँ।
म पो यहाँनिर हो न।
एक्टिङ बेसी हौ
कसको?
तपाईँको। हेर पिट्ट अनुहार देखाइदिएको।
अब चाहिँ आइपुग्यो र हाम्रो यता दाजु चाहिँ रमाइलो लाग्यो है।
यहाँ झर्दै।
दाजुको मास्क मात्रै देखाइदिन्छु तपाईँहरूलाई म अहिले ल, एकछिन भएर डान्टाना हुनु पऱ्यो नि दाजु, यता हेरिदिनु त मास्कम्यान। ए यहाँ हेर्नुहोस्, अघि एउटा बहिनी चाहिँ कसरी तर्स्यो भनिदिनु नि त्यहाँनिर भाडा माग्नु जाँदा सास के गनाउँछ भनेर लगाएको भन्नु नि तपाईँले त्यो।
सासहरू गनाएर त्यहाँदेखि पाद्यो भने
अँ right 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 right, अँ सही हो। यो त अहिले अर्को दिन मलाई पार्दै जाँदै।
गाडीमा पाद्यो भने गनाउँदैन, मुखको सास गनाउँदैन।
सही हो सही हो सही हो। सब तपाईँहरू पनि यसरी लगाउनुहोस् ल, बाई बाई। ल ल साथी हो, मजा आयो दाजुसँग गफ गर्दै। ल साथी हो, अब चाहिँ रुमसुम पनि आइपुग्यो है। ओमाले पनि बिहान सरप्राइज दियो र फेरि ओमाले सरप्राइज दियो, फेरि ओमाले हामीलाई सरप्राइज गरिदियो, किनभने चाहिँ ओमा चाहिँ बिमार भएर आएको रहेछ। र भोलि चाहिँ अब 4-5 वटा चाहिँ उयो छ गाइस, टेस्ट छ है। अब भोलि के हुन्छ कसो हुन्छ तपाईँलाई त्यो अपडेट पनि दिन्छु है। अब यही भन्छु, भगवान्लाई प्रेयर गरिदिनु तपाईँहरूले पनि जतिजनाले हामीलाई चाहने हुने माया गर्ने हुनेहरूले यसो है त्यस्तो नराम्रो उयोहरू चाहिँ नहोस् भनिराखेर है, त्यति भनेर है आजको भ्लग यहाँ अन्त गर्छु है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भएन मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.